ल साथीहरू यस्तो गाह्रो भइछ यार। ल आरामले
मेरो चप्पल
मलाई ब्यालेन्स। ल ल ल म थामिदिन्छु।
उसै देखियो छैन।
एकजना अघि आइजाउँछ।
जा जा जा।
ओ पख त अल्लो जाऊ पख रोक न।
पखम पखम हटेका साथीहरू गाह्रो छ हौ।
उतापट्टि जा सर।
हे मलाई अमेरिका है, मलाई जापान पनि है, हे मलाई राम्रोसँग उचाल आउँछ केटारी हो।
केटारी हो। झरक्क।
ल
हम हम हम।
त्यसलाई आउन।
पक्र।
नमस्ते साथीहरू, तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ है। तपाईँहरूलाई सन्चै ठिकठाक छ र म पनि एकदम सन्चै ठिकठाक छु भन्नुपर्छ साथीहरू। तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला होइन। तपाईँहरूले चाहिँ मेरो भिडियो कुन ठाउँदेखि र कहाँदेखिबाट हेर्दै हुनुहुन्छ त्यो पनि प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा रिप्लाई गर्नु होला। Today on the my topic blog आज चाहिँ तपाईँहरूले चाहिँ थाहा पाइसक्नुभयो होला मैले भिडियोको टाइटलमा चाहिँ के को टपिकमा भ्लग बनाइरहेको छु भनेर चाहिँ होइन। तपाईँहरूले चाहिँ टाइटल हेरेर थाहा पाउनु भयो होला होइन। सो let's see guys, आजको भ्लग चाहिँ होइन के कस्तो बन्नेछ। हजुरहरूले चाहिँ आजको भ्लगलाई चाहिँ पुरा हेरेर साथ दिनु है त। ल हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो गाउँको यस्तो मजाले देखिरहेको छ कि पानी परिसकेको पछिको मौसम हेर्नु न यस्तो क्लियर देखिरहेको छ। Anushka, I love you, I love you too. यता हाम्रा राइला बाले चाहिँ होइन दाउरा चाहिँ हुनुहुन्छ। राइला बा भत्ता बुझ्न जानु भन क्या हो? भत्ता बुझ्न जानु भन क्या हो?
जाने जान्न म चाहिँ जान्न। गएर ल्याएको अहिले जान्न।
हाम्रो उमेरै भएन बुढा, सोद्धा रिसाउनुहुन्छ यार होइन सोल्टी? अब बुढा सोद्धा रिसाउँछ यार, के हो यार भन्ने यार। त्यहाँ आज बिमल सोल्टी र म चाहिँ होइन लुख्रो लुख्रो हिँडिरहेको छौँ साथीहरू, हेर्न सक्नुहुन्छ कामै छैन। यता चाहिँ हाम्रो साथी नानी हुनुहुन्छ। के छ बहिनी, आरामै हुनुहुन्छ? हात्तेरी लजाउनुहुन्छ यार। हेर्न सक्नुहुन्छ साथीहरू, अहिले चाहिँ नि यो ग्राउन्डमा चाहिँ यो जालीको यो बार लादिनाले होइन यहाँ चाहिँ कपडा सुक्नलाई कति सजिलो भएको छ कि। यिनी चाहिँ मेरो कपडा हुन होइन साथीहरू, अस्ति सुकाएको पानी परेको कारणले गर्दाखेरि सुक्न नपाएको कारणले आउँदाखेरि यिनी सुक्न सुक्न लागेको छन्। धन्न जाली लगाएको छ भने त कपडा सुक्नलाई सजिलो भएको छ। ल साथीहरू, यहाँ चाहिँ दुईवटा नोट छन् होइन, 50को र 5को छ होइन। भान्जालाई चाहिँ म यिनी दुइटामा एउटा दिन्छु है त। ल एउटा लैजाऊ, कुन लान्छौ? कुन कुन लाने पैसा? कुन ठुलो हो? यो सानो लैजाऊ क्या, सानो सानो 5 रुपियाँ लैजाऊ। यो नलैजाऊ, 5 रुपियाँ लैजाऊ है, 5 रुपियाँ लैजाऊ। ल यो लान पर्ने, त्यो लान पर्छ है, ल लैजाऊ। यो त हुन्न नि, डाइरेक्ट ठुलो पैसा रोज्छ नि यार। त के भएको यार, हुन त केटाहरूले नि पैसा दिने क्या होइन।
फाइनल्ली साथीहरू अहिले चाहिँ हामीहरू चाहिँ ट्र्याक्टरमा चढेर चाहिँ सरर कहाँ जाँदैछौँ भने आखेता। अब आखेता चाहिँ किन जाँदैछौँ भने हाम्रो अर्जुन दाईको चाहिँ होइन बाख्रा खोर ल्याउन जाँदैछौँ। को को जाँदैछौँ भने विमल सोल्टी, म, अर्जुन दाई अनि विष्णु दाईले चाहिँ अगाडि बसेर ट्र्याक्टर चलाउँदै हुनुहुन्छ होइन। अनि हाम्रो अरुण सर हुनुहुन्छ है त साथीहरू।
ल है त साथीहरू, अहिले चाहिँ होइन हामीहरू चाहिँ आखेता आयौँ है। यो ट्याक्क लाएर यही हो है साथीहरू, बाख्राखोर हेर्न सक्नुहुन्छ। अब यो बाख्राखोरको मालिक चाहिँ यता हुनुहुन्छ हाम्रो अर्जुन दाई, ट्याक्क लाएर।
उतापट्टि त खोइ उठाएकै छैन नि खोइ।
यता यता यो टुप्पो।
लामो खुट्टा।
माथि आउनु
पर हुन्छ।
अर्जुन।
भात चलान।
ल साथीहरू, हामीहरूले चाहिँ बल्ल बल्ल बाख्राखोर हाल्यो है त। चाहिँ
बाख्रा खोरो कुखुरा खोरो यो
बाख्राखोर।
यहाँनिर बलियो सर त।
हामीहरूले चाहिँ बाख्रा खोर हालेर चाहिँ हामीहरू चाहिँ फर्किसक्यौँ है साथीहरू। ओ my God, उताबाट चाहिँ मुइचाङ आएको छैन है, ऊ स्कुटीमा हेर्न सक्नुहुन्छ। मुइचाङले चाहिँ ट्याक्क कटिसक्यो नि स्कुटी। अर्जुन दाईले चाहिँ होइन बाख्रा खोरलाई चाहिँ ट्याक्क यसरी अडाएर हिँड्नु भएको छ है। अनि हाम्रो विमल सोल्टीले पनि यताबाट समात्दैछन्, हेर्न सक्नुहुनेछ है। यताबाट चाहिँ बाटो एकदम कति छ साथीहरू, अर्जुन दाईको घर जाने बाटो हेर्नु त आमामा।
ल साथीहरू, अहिले चाहिँ होइन हामीहरू चाहिँ बराबर आइसक्यौँ। अब चाहिँ हामीहरूले यसलाई यहाँबाट झारेर अनि यतापट्टि लानुपर्ने हुन्छ अर्जुन दाई घरतिमा है। ल साथीहरू, यस्तो गाह्रो भइछ यार। ल आरामले
मेरो चप्पल
मलाई ब्यालेन्स। ल ल ल म थामिदिन्छु।
उसै देखियो छैन।
यो देखिएकै छैन।
एकजना अघि आइजान्छ।
अगाडि दुईजना म अरूको मान्छे
जा जा जा।
बिसिन्दा अन्त
त्यसलाई गाह्रो भयो।
एक्लै गाह्रो भयो मलाई, एकजना सपोर्ट दिनु पर्यो। म बिचमा बस्नु क्या, अरूले छोड्यो नि म बिचमा बस्छु क्या।
पोखा केटा उता लाग्यो।
ल
खै अल्लु त जाऊ त।
ल बस्ने बिसिन्दा,
ल ल ओ पख त अल्लु जाऊ पख रोक न उतापट्टि छ सर।
पखामै पखाम बस्ने।
उठ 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 उठ
तल आएर।
ल बल्ल ठिक भयो। ल
ल उठाउ ल। हो राइट छ है।
मलाई फाल्दै यस्तो हो उसमा आँटा।
खसालिदिन्छन् कि होइन?
ल
खसल।
पखाइ
हैटेरिका साथीहरू, गाह्रो छ हौ कुखुरा खोर लानु, ए बाख्रा खोर लानु। ल बेसिन्दा,
त्यो त अलि उता।
लौ लौ चल लौ चल ल
ल बेसिन्दा, ल राइट।
सन्चै सन्चै है यत्तिकै बरु बिसायो भने बिसायो भने है तिमीहरूलाई।
हे मलाई अमेरिका है, मलाई जापान पनि है, हे मलाई अर्जुन दाइ राम्रोसँग ल उचालो आउँछ केटाहरू
उचाल केटारी हो झरक्क हाम हाम हाम
ल त्यसलाई आउन।
पोख राख्तो राख्तो खै राख त खै टुङ्गुङ्गो ठडाइ ल यसरी हो यत्तिकै राख्तो
यति ठिक छ क्या हामीले बोक्नु त, ठिक छ हामीलाई चाहिँ ठिक छ क्या बोक्नु।
हामीलाई बल
गाडी
तिमीहरूलाई यहाँ जराकै एकजनाले यता एकजनाले यता एकजनाले समात्न पऱ्यो क्या
एकजना बिचमा बस्नु पऱ्यो कहाँ,
टरक्क उचाल्ने भनेको कसले?
जान्नै तिमीहरूले जति उचाल्छौ नि त्यति हामीलाई भार परेर चाहिँ बल्ल बराबरमा पुग्छ, लोड हुन्छ।
हामीलाई त्यति छ।
के गर्ने भने यो खुकुलकै पारामा होइन, एकजनाले यहाँ एकजनाले यस्तै खुट्टातिर अर्कोतिर अनि आफू बिचकाले बिचैमा।
तँ नि यहाँ साट्नु पर्छ क्या, तँ नि यहाँ साथी।
यहाँ होइन क्या, यहाँ हो तल यहाँ।
त्यही त नि त्यहाँ।
बल्ल बल्ल होइन घर आउनु ल्याइयो तपाईँको।
त्यसले झन्न खुट्टो पङ्चर गर्दैन तपाईँको मेरो जम्मैको नि।
बल्ल बल्ल घर आइयो साथीहरू, खुर्क्रा खोर ल्याएर होइन। अब हामीहरूले राख्ने भनेको चाहिँ यहाँ आउँछ ट्याक्क लाएर होइन।
यता देखाइ त खै
ल अब हामीहरू पानी खाँदैछौँ, भइसक्यो।
खोर बोकाउने होइन।
रातोतिर नै आउँछ कि।
साथीहरू तपाईँहरूलाई आजहरूको भ्लग चाहिँ के कस्तो लाग्यो सुझाव सल्लाह दिँदै गर्नु होला होइन। सो आजको दिनहरू चाहिँ यत्तिकै अर्जुन दाईको त्यो बाख्राहरू बक्कियो होइन, अनि यता यति फ्याट्टे फ्याट्टे त्यही त हो, त्यति खासै इन्ट्रेस्टिङ त थिएन बट होइन अब त्यो आज यत्तिकै बोर भइरहेको थियो कि, अनि टपिक पनि पाएको थिएन कि होइन। त्यो त यो अब तपाईँहरूलाई चाहिँ आजको भ्लग चाहिँ होइन साँच्चै मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला र कस्तो त्यो सुझाव सल्लाह दिँदै गर्नु होला। र मैले आगामी दिनमा चाहिँ होइन के कस्तो भ्लगहरू बनाउनु पर्ने हो त्यो पनि सुझाव सल्लाह दिँदै गर्नु होला। म यति नै भन्दै बिदा हुन्छु है त।